असार 15 पनि मनाइयो भनौँ, घरमै मनाइयो। साथीहरू, अहिले चाहिँ भन्नुपर्दा हामी ठ्याक्कै बरघाटमा आइपुग्न थालेका छौँ। अलिकति देखाइदियो बाटो, अगाडि बाटो देखिरहनु भएको छ। गाडी चाहिँ अस्ति हामीले लोड गरेको थियो। त्यो दिन एकदम भारी वर्षा भएको थियो अनि बाटो पनि ब्लक भएको कारणले गर्दाखेरि चाहिँ लोड गरेर हामीले फ्याक्ट्रीमै गाडी राखियो। त्यसपछि घर 2 दिन चाहिँ हामी हिजो अस्ति घर बस्यो। त्यसपछि आज बिहान चाहिँ हामीले गाडी निकालेर साथीहरू हिँडिसकेका छौँ। बाटो केही मात्रामा चाहिँ अलिकति खुलेको भन्ने जानकारी आएको कारणले गर्दा चाहिँ हामी अब गन्तव्यतर्फ जाँदैछौँ। बाटोको अवस्था के कस्तो छ भन्ने कुरो अझै राम्रोसँग बुझेको छैन है। साथीहरूले ठिकै छ, आउँदा हुन्छ, अलिकति जाम गर्ने छुट्ने भन्ने कुरो चाहिँ गरिराख्नु भएको थियो। सो साथीहरू, यस्तै छ बर्खाको माहौल छ, जताततै अब बाटोघाटो त्यस्तै त हो, जताततै बिग्रिरहेको छ। यो अब नाराघाट, बुटवलको नाराघाटको बाटो पनि अब त्यस्तै छ। कोही कोही ठाउँमा डाइभर्सन भएको ठाउँमा चाहिँ अलिक अप्ठ्यारो होला है। अब के कस्तो छ, जाँदैछौँ। बाटोघाटोको पनि हामीले दृश्य देखाउनेछौँ। अनि मेन कुरो चाहिँ अब यो बर्खाको टाइममा हामीलाई भैरहवादेखि काठमाडौँ जानलाई कति टाइम लाग्छ भन्ने कुरो चाहिँ हामीले अब निर्धारित गर्न सकिँदैन। त्यो कति टाइम लाग्छ भन्ने कुरो यो विषयवस्तुलाई चाहिँ हामीले भिडियोमा जोड्नेछौँ है। टाइम कति लाग्छ, बाटोमा के कस्ता जामहरू, कहाँ कहाँ पहिरो खस्यो भन्ने कुरो सबै यो भिडियोमा नै मैले समावेश गर्नेछु। सम्पूर्ण नै भिडियोलाई चाहिँ हेरिदिनु होला अनि माया गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला। सब्सक्राइब नगर्नु भएकोले सब्सक्राइब गरिदिनु होला र सब्सक्राइब गरिसक्नु भएकोले चाहिँ सेयर गरेर चाहिँ सहयोग गरिदिनु होला साथीहरू। सम्पूर्णलाई भन्न चाहन्छु र अब हाम्रो भिडियो कन्टिन्यू गर्न चाहन्छु म अगाडिको दृश्यबाट।
खतरा पानी परेछ, बादल पनि खतरा थियो। अर्को त कटिसक्यो। बाटो यस्तै पानी परेपछि। पानी धेरै दिन भयो गाडी खडा भएको। 4 दिनमा हिँडेको होइन हामी? एक दिन आज आएको, एक दिन घर बस्यो।
तेस्रो दिन। 2 दिन घर बस्यो। अनि आज तेस्रो दिनमा चाहिँ लोड गरेर लोड भइसकेको, तर गाडी निकालेको छ। सो साथीहरू, हामी चाहिँ अहिले दाउन्ने उकालो सुरु भइसकेको छ। यहाँ चाहिँ अलिकति पिच पनि भइसकेको छ है साथीहरू। हामी त्यो जुन अगाडि चाहिँ यतापट्टिको माथिल्लो बाटो गइन्थ्यो, तर अहिले चाहिँ यता पिच भइसकेको कारणले गर्दा चाहिँ यतातिरबाट हिँड्ने गरिरहेको छ। तर यहाँ माथि चाहिँ जुन यस मोडमा चाहिँ अलिकति डेन्जरै छ, किनभने चिप्लो बाटो भएको कारणले गर्दाखेरि कति गाडीहरू चढ्दैनन्, कोही गाडीहरू बिग्रिन्छन् पनि है। यहाँ पहिला तपाईँहरूलाई थाहा थियो होला कति ठुलो डाँडा थियो, सब भत्काएर चाहिँ बाटोलाई पुरै यहाँबाट तराईतिर सप्लाई भइसकेको छ। यतातिर यत्रो खारिसकेको छ, सबै खारिसकेको छ त। मौसम चाहिँ अझै पानी पर्ने मौसमै छ, भन्न सकिन्न। जे होस्, आज चाहिँ हामी मुग्लिङको बाटो कट्नै पर्ने हुन्छ है, किनभने धेरै दिन भइसकेको छ, पार्टीवालाले पनि फोन हाने हाने गरिरहेको छ है। बाटो उताबाट बनायो कि अर्को बाटो बनाइदियो क्या?
मन्दिर के हो भाइ? पारा पारा के हो? सोल्टीको पारा ठिक छैन। ओह्रालो सुरु भयो। हिउँडी लाखाइ क्या हो, पानी परेछ क्या हो। गाडी पनि पातलो चलेछ।
तर जहाँसम्म लाग्छ आज रातभरिमा चाहिँ हामी कटिन्छौँ।
कट्नु पर्यो नि त।
हो, यसो यस्तो ठुलो पहिरो खस्नु पहिरो खसिसक्यो। अब हल्का
बिहान खसेछ क्या,
बिहान खस्छ, ठुलै खस्यो।
अरे कत्रो खसेछ पहाडै, जुन चाहिँ फोडेछ नि त्यही पाहाड हो,
अस्ति झरेको पनि त्यही त हो, कालिम्पोङभन्दा पर यताको।
फेरि खसेछ अरे।
ए नयाँ पुल बनेको होइन, नयाँ पुल बनेको भन्दा यताको टोडोको होइन।
जुन त्यो एकचोटि लागु गरेर टाइम सिस्टममा फोडेछ त्यही पहाड हो। बिहान आउने बेला लाइभमा हेरेछ।
त्यो चाहिँ अब रातभरिमा हामी मुग्लिङ बिहान 5 बजे पुग्यो भने कस्तो हुन्छ, हामी खाली गर्न भ्याए भइहाल्यो। के गर्नु, भोलि खाली गर्न भ्याए भयो त।
रातभरि बसेर नि भोलि खाली गर्न भयो त भएर।
त्यही त, बेलुका 5-6 बजीसम्म हामी जाममा पुगिन्छ होइन। जाम पनि पुरै लाग्यो भने त 12 घन्टा जाम लाग्यो भने त भोलि बिहान 6 बजी त हामी क्रस भयो त। यहाँबाट के टाइम लाग्छ र? अगाडिको दृश्य
अगाडिको दृश्य यस्तो छ। टक्क साथीहरू, यहाँ चाहिँ अहिले इन्डियन गाडी फालिएको छ। त्यति केही त भएको छैन होला यहाँ त। यस्तो छ हालत,
तेरो क्यामेरामा हेर्नु, फेसबुक तिमीले पो हेर्नुपर्छ।
पानीले होला।
एउटा फोटो राम्रो छ भनेको बिहान तिमीले हेर्नुपर्छ, क्यामेरामा एउटा क्या ट्याक्क आयो भने त्यो एउटा ट्याक्क फोटो हाल्नु।
हामी पनि के को जाम लगाइरह, सायद गाडी बिग्रेको होला। गाडी बिग्रेछ। पहाड खतरा छ, पानी आयो पुरो लेतो त। म चाहिँ गाडी बिग्रेको रहेछ। करन गयो कि गियरबक्स गयो।
सो साथीहरू, हाम्रो भैरवनाथ बाबा यो बेला चाहिँ टु भन्नुपर्छ हामीले होइन। हाम्रो यो चाहिँ एकै ठाउँको गाडी भएको कारणले गर्दाखेरि चाहिँ हाम्रो घर नजिकै जुन भैरवनाथ बाबाको मन्दिर छ, उही मन्दिरको नाममा चाहिँ हामीले गाडी अगाडि हिँडिसकेको छु म, एकछिन थोरै टाइम छ अलिकति, त्यसपछि म पनि हिँड्छु। सो साथीहरू, आजको स्पेसल चाहिँ है असार 15मा खाना पाइएन, त्यही भएर चाहिँ आज हामीले यो दही चिउरा अनि चिनी ल्याएर चाहिँ हाल हाल भोक लागिरहेछ।
भातै।
खानु पर्दैन, म चाहिँ चिनी हाल्छु। ओहो, यो चिउरा मलाई अलिक धेरै हुन्छ क्या, यसले त हुँदैन। यो खायो भने त म पागल हुन्छु।
खुसी भयो होला त्यहाँ भिडियोमा हेर्नु।
के छ साथीहरू, अब असार 15मा खाइयो होला के अरे सबैजनाले, हामीले चाहिँ खाइएन। स्पेसली आज हामीले चाहिँ असार 15को डिस्क खान्छौँ। यसलाई मजाले उभान त, ऊ नहोस्। अब हाम्रो दही कति पर्दो रहेछ यसलाई?
70 रुपियाँ।
70 रुपियाँ।
ए दही फोडेर हाम्रो थालमा पसिसकेको छ। दही पनि फेरि खतरा हो नि, महँगो हो नि फेरि दही पनि 70 रुपियाँ। 70 70को दही खाइएछ।
साथीहरू खै खाने
हिसाब गर्नु पर्छ 100 रुपियाँको होला।
खाने बेला हिसाब गरेर हुन्छ।
ट्याक्कै। अलराइट केटा हो, अहिले चाहिँ हामी गडा गर्न टक्क सानमा हो। हरिप जाम लावे यहाँ चाहिँ हरिप झगडा भएर यस्तो जाम लावे। यहाँ भैँसी छ, यस्तो बब्बाल जाम ला। एक डेढ घन्टा भयो क्या हो हामी गडा गडाएर बसेको। टक्क त्यहाँ इन्डियन गाडी चाहिँ खाना पकाउन लागिसक्यो। यता पनि त्यस्तै छ।
ए सब क्या धान सब ट्राफिक स्राफिक सब क्या जान्छ।
यहाँ चाहिँ कागजपत्र मागिदिएर आयो भनेको। हेप्ने डिस हान्ने। हाम्रो गाडीमा चाहिँ हल्का हावा पुगिरहेको होइन। काठमाडौँको मोमो। कसले?
चाहिँ हल्का लफडा भइरह। हेप्ने हामीलाई हेप्ने। जे मन लाग्यो त्यही गरिदिने। ल हेर्नु त, जे मन लाग्यो त्यही गरिदिने। बसले छिराउनु पाउने, हामी छिराउनु नपाउने। हो होइन, पाइयो पाइयो। बसले नि मन परी गर्छ, हामी पनि मन पर्यो। पाइयो पाइयो पाइयो, सबले पाइयो। तेर्साइदिनु हुन्छ गाडी। के हो नि?
भिडियो अन गरेर अन्त के बोलिरहेको?
कहाँ अन छ र भिडियो?
अफिस छ। अहिले सुन्दाखेरि तेरो आवाज आयो भने मैले जान्नु। अहिले हामी चाहिँ नारायणीको ठ्याक्कै पुलमा छौँ है। जाम हल्का हल्की चाहिँ अगाडि बढिरहेको छ। साथीहरू, गैँडाकोटबाट चाहिँ थोरै अगाडि बढिसकेपछि हामी ठ्याक्कै यो आँपटारी चोक नजिकै आइपुगेका छौँ है। अनि यहाँनिर नि भव्य जाम छ। बजारमा चाहिँ खासै जाम छैन, जाम गराएको छैन। यतापट्टि पछाडितिर हामी लास्ट लास्ट छ, अन्तिम गाडी छोडेकोमा चाहिँ हामी परिरहेको छ, देखिरहनु भएको छ है। अब जाम कतिको छ भन्ने कुरो अझै अनि बाटोको अवस्था के छ भन्ने कुरो पनि केही थाहा पाइएको छैन। उताबाट गाडी पनि आएको छैन साथीहरू। अब जाँदैछौँ, हेरौँ। हामी 3 घन्टा भइसक्यो जाममा बसेको है। गैँडाकोटमा 2 घन्टा बस्यो, आएर यहाँ चाहिँ आधा घन्टा हुन लाग्यो। यहाँ अस्ति भर्खर चाहिँ यो पुलबाट पहिरो हटाइएको थियो होइन। यहाँ फेरि पहिरो आएर चाहिँ पुल जस्ताका त्यस्तै बनाइदिइसकेको छ। अब अलि बढी पानी आयो भने ल हेर त, पहिरो आएर पुरै पुल त पुरै खत्तम बनाएछ त है। ल माथिबाट पुरै आएछ यार, खत्तम। टाटा बाई बाई।